Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
किन गरेन?
कुको परिभाषा के हो?
किन गरेन? तपाईँ डोजर तन्त्र गर्नु भने यो कु होइन?
कु हो यो भनेको?
कु हो नि, यो कु हो?
कु त सत्ता हत्याउने कुरा हो।
ए बहुमतको सरकार छ भनेर पेलेको पेले पेलेको पेले गर्न पाइन्छ?
जुन चाहिँ मानौ कि 2 लाखको काम छ तर 2 करोडको टेन्डर गरेर सरकारलाई चाहिँ एउटा धेरै नै नेगेटिभ लाइबिलिटी चाहिँ क्रिएट गरिएको छ। र त्यस
ठिक छ, हामीले हिजो तपाईँको गलत गरेर गरेर नै तपाईँको आजको यहाँसम्म आइपुगेको।
औँला ठड्याउने आफ्नो कुरा राख्न पाइयो, अर्काको नाकमा पो घोच्न पाइएन त। औँला उठाउन पाइयो, अर्काको नाकमा घोच्न चाहिँ पाइएन।
त्यतिखेर मानव तस्करका मुद्दा लागेका मान्छेलाई यो मानव तस्कर भयो भनेर हामीले चाहिँ तपाईँको संसद अवरोध गरेका थियौँ।
लाग्नुहुन्न थियो। सभामुख भन्ने निष्पक्ष हुनु परेन। हामी संसदमा हामी खाजा खान आएकै होइन, हामी कानुन नियम बनाउन आएको अनि जनताको निम्ति देश विकास निर्माण गर्न आएको खाजासँग हाम्रो सरकार छैन, पहिलो कुरो।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
100 दिनको काममा तपाईँ डोजर तन्त्र हानेको हाने, जनताको बस्ती तपाईँले तोडेको तोडे, होइन? देशभरिको हालत एउटा छ, गरिब बस्तीहरूको अवस्था र गरिब मानिसहरूको अवस्था एउटा छ, बच्चाहरूको अवस्था एउटा छ, अनि त्यहाँको युवाको अवस्था अर्को छ, ज्येष्ठ नागरिकको सवाल छ। तपाईँ कस्तो अचम्मको कुरा हो कि 100वटा बुँदा इम्पोर्टेन्ट हो कि देशको सवाल इम्पोर्टेन्ट हो कि?
त्यही 100वटा बुँदामा देश छ होइन र?
देश छ, देश छ।
समृद्ध छ देशमा, सुशासन छ होइन?
त्यो सुन्नु न, 100वटा बुँदामा चाहिँ डोजर तन्त्रले हान्छु भनेर लेख्नु भएको छ उहाँले, ध्वस्त बनाउँछु भनेर लेख्नु भएको छ।
अवैध संरचना हटाउने त लेखा छ त्यहाँ।
अब डिफ्रेन्ट कुरा हो। तपाईँको मौलिक अधिकारभित्र पनि बाँच्न पाउने, खान पाउने, बस्न पाउने अधिकारका कुरा होला नि त। होला दुई चारवटा सुकुम्बा के अरे हुकुमवासीको नाममा सुकुम के भन्छ, दुई चारवटा हुकुमवासी हुनुहुन्छ होला, तर उहाँको नाममा सुकुम्बासीलाई चाहिँ ध्वस्त बनाउन पाइन्छ त? कुन देशको कानुनले भन्छ तपाईँको नेसनालिटी बोकेको नागरिकलाई तपाईँले चाहिँ रोडमा उभ्याउनुहोस्? आज खान पाउने, बस्न पाउने, लाउन पाउने, हिँडडुल गर्न पाउने, स्वास्थ्य उपचारको कुरा, एजुकेसनका कुरा, अनि तपाईँ जस्तो मिडियाका साथीहरूले यसो सोध्ने हो त?
तर त्यसरी सुकुम्बासी बस्तीमा वर्षौँ सालदेखि तपाईँहरूले भोट ब्याङ्क त बनाउनु भयो नि होइन?
फेरि गलत है, भोट ब्याङ्कको कुरा कहीँ पनि हुँदैन। तपाईँ जर्नलिस्ट यति धेरै हुनुहुन्छ नि, तपाईँहरूको विचार होला नहोला, तर भोट चाहिँ राख्नुहुन्छ। तपाईँलाई मैले भोट ब्याङ्क भनेर भन्न मिल्दैन। त्यसले गर्दा तपाईँ पहिला सेन्टरहरूमा जानुहोस्, सबै जानुहोस्, आउँछ नि, आउँछ नि।
तपाईँ सुकुम्बासीको तपाईँले चाहिँ फुली त्याग्नुपर्ने अवस्था किन, कसरी
बहुमतको सरकार छ भनेर पेलेको पेले पेलेको पेले गर्न पाइन्छ? बहुमतको सरकार छ भनेर हाम्रो चाहिँ के पनि राइट्स हुँदैन। हामी के गर्न आएको? उसो भए त प्रतिपक्षलाई चाहिँ सबै निकाल्दै भइगयो त सदनबाट। तपाईँहरू जानुहोस्, घर बस्नुहोस्, हामी तपाईँलाई तलब पठाइदिन्छौँ, तपाईँ घरमा खानुहोस्, तपाईँ आउनु पर्दैन, हामी बहुमतको सरकारले गरिहाल्छौँ भन्नु पऱ्यो नि त उहाँहरू। सुन्नु न, सुन्नु न, सुन्नु न, आउँछ आउँछ, फुली मात्रै होइन।
त्याग्नुपर्ने अवस्था कसरी आउँछ भने?
अब हेर्दै जानुहोस्, सरकारले यदि यसरी नै कु गर्दै हिँड्यो भने नागरिकहरू अब रोडमा आउनुहुन्छ।
सरकारले कु गर्यो?
किन गरेन?
कुको परिभाषा के हो?
किन गरेन? तपाईँ डोजर तन्त्र गर्नु भने यो कु होइन?
कु हो यो भनेको?
कु हो नि, यो कु हो?
कु त सत्ता हत्याउने कुरा हो।
ए
सत्तामा त्यही छ, कसरी?
सुन्नु न, सत्ता सम्बन्ध सम्बन्धित भयो रे, तपाईँले डोजर तन्त्र हान्दिएर तपाईँले चाहिँ के चाहिँ एकदम परिवर्तन गरिरहनु भएको छ।
अब लोकतन्त्रलाई तपाईँ डोजर तन्त्र भनेर भाष्यलाई अलिकति बङ्गाउँदै हुनुहुन्न कतै?
अनि लोकतन्त्रमा तपाईँले डोजर हान्नु पाउनुहुन्छ? तपाईँले पाउनुहुन्छ?
त्यसमा कुन तन्त्र मान्नुहुन्छ?
सरकार सफ्ट गर्नु भएन?
त्यसो डोजर हान्ने कुरा तन्त्रसँग जोडिन्छ सांसदज्यू।
ह्या सुन्नु न, किन जोडिँदैन? किन जोडिँदैन? म्यानेजमेन्टको सवाल छैन? तपाईँले हाम्रो देशमा एउटा जनावरलाई त कसरी सुरक्षा गर्नुपर्छ, कसरी बसाल्नुपर्छ भनेर कानुन भएको बेलामा, हामी सवाल भएको बेलामा अनि तपाईँले चाहिँ डोजर हानेको हाने हानेको हाने हानेको हाने गर्न पाउनुहुन्छ? पाउनुहुन्छ? तपाईँ भन्नुहोस् त, पाउनुहुन्छ?
तर एकजनाको लागि मात्र निवेदन दिँदाखेरि संस्थापक पक्ष विरुद्ध चाहिँ के अरे निवेदन दियो भनेर भाष्य निर्माण गर्नु त गलत हो नि त। कोही एकजनाले गलत गर्दाखेरि त त्यो एकजना व्यक्तिलाई सोचौँ के, संस्थापक भनेर नसोचौँ जस्तो लाग्छ मलाई। र उहाँको बारेमा यदि कुरा गर्ने हो भने त पहिला पनि तीन तीनचोटि गएर हिस्ट्री हेर्नुहोस् होइन, पहिला पनि तीन तीनचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरिसक्नु भएको छ उहाँको विभिन्न गल्तीले गर्दाखेरि। त्यसैले हामीसँग पनि, मसँग मात्र होइन र हाम्रो अरू माननीयज्यूहरू चारैजना माननीयज्यूको एउटै एक्सपिरियन्स भएकोले गर्दाखेरि यदि बारा जिल्लालाई अझै बेटर बनाउनु छ र संस्थापक पक्षका अरू जो के अरे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका के अरे नेताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि बेटर पोजिसनिङ गर्नको लागि र ट्रस्ट बिल्ड गर्नको लागि केही यदि खराब नेतृत्वकर्ता हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले सिफारिस गरेको हो यहाँ अनुशासनमा। अनुशासनले फेरि हामीले सिफारिस गर्दैमा जे भन्छौँ त्यही त मान्दैन नि त, उहाँले पनि त्यो छानबिन गरेर त्यो अनुसारको निर्णय गर्नुभयो। त्यसमा हाम्रो भूमिका भनेको हामीले जे कुरो फिल गर्यो त्यो कुरो अनुशासनलाई रिपोर्ट मात्र गरेको हो, त्यो बाहेक के कारवाही गर्ने कि नगर्ने त्यसको डिसिजन भनेको अनुशासन विभागको हो। आज तपाईँको प्रत्येक वडामा आज 12 गते प्रत्येक वडामा चाहिँ वडा गठन हुँदैछ र 15 गते चाहिँ वडा अधिवेशन हुँदैछ, 17 गते नगर अधिवेशन हुँदैछ र जिल्ला अधिवेशन जसरी तोकिएको समय छ त्यही अनुसारले हुँदैछ। त्यस्तो केही पनि फरक परेको छ त्यो हुँदै होइन कि। त्यही भनेको यो कुरो चाहिँ कस्तो भइदियो भने त्यहाँबाट कोही मान्छेसँग लिङ्क होला तपाईँहरूसँग, एउटा क्लिप पठाइदियो अनि टाइटल लेखिदियो, सबैले त्यही क्लिप र त्यही टाइटलमा चाहिँ ठ्याकठ्याक्कै लेखिदिँदाखेरि चाहिँ रङ मेसेज चाहिँ गयो होइन। म एकदमै अनुरोध पनि गर्छु कि हामी मिडिया हो नि त, हामीले केही काम गर्दाखेरि बोल्दाखेरि यदि त्यो हावादारी कुरा भयो भने त हामीप्रतिको पनि त ट्रस्ट बिग्रिन्छ नि त। हाम्रो मिडियाहरू पनि सेन्सिटिभ नै हुनुहुन्छ, उहाँहरू त झन् हामीले गल्ती गर्दाखेरि सही बाटोमा लानको लागि पनि एउटा प्रतिपक्षको र साथै राम्रो काम गर्दाखेरि एउटा पक्षको पनि भूमिकामा निर्वाह गर्नुपर्ने होइन। तर त्यो कुराहरू भेरिफाई गरेर मात्र चाहिँ तपाईँहरूले मेसेजिङ गरिदिनु भयो भने जनतामा अनावश्यक तनाव चाहिँ हुँदैन र सबभन्दा बढी हामीलाई चाहिँ त्यस्तो तनाव हुँदैन। त्यो भएर चाहिँ अनुरोध पनि गर्छु यस्ता केही कुराहरू न्युजहरू जुन सेन्सिटिभ न्युजहरू हुन्छ, मलाई लाग्छ सम्बन्धित पक्षसँग भेरिफाई गरेर यदि पब्लिस गर्नुभयो भने त्यसले राम्रो मेसेजिङ जान्छ र मिडियाप्रतिको जुन ट्रस्ट छ त्यो अझै बेटर बन्दै जान्छ। ह्युमन डेभलपमेन्ट लिट्रेसी रेट या अरू हेल्थका इन्डेक्सहरू के कस्तो छ त्यसको आधारमा हामी बजेट निर्माणका प्रक्रियालाई अगाडि बढाएका छौँ। र साथै साथै हामीले के पनि गरेका छौँ भने जति रुग्ण प्रोजेक्टहरू छन्, क्रोनिक प्रोजेक्टहरू छ, त्यो क्रोनिक प्रोजेक्टलाई अझै यो पालि बजेट दिएर त्यसलाई 100% कम्प्लिसन गर्नुपर्छ। र योभन्दा अघिल्लो सरकारको जुन लाइबिलिटीहरू जुन छ, जुन चाहिँ मानौ कि 2 लाखको काम छ तर 2 करोडको टेन्डर गरेर सरकारलाई चाहिँ एउटा धेरै नै नेगेटिभ लाइबिलिटी चाहिँ क्रिएट गरिएको छ र त्यसको अपनत्व यो सरकारले लिएको कारणले गर्दाखेरि सोचे अनुसारको डेभलपमेन्ट बजेट नयाँ कामभन्दा पनि त्यो लाइबिलिटीलाई सेटलमेन्ट गर्नको लागि र पुराना रुग्ण प्रोजेक्टहरूलाई चाहिँ 100% कम्प्लिसनको लागि चाहिँ त्यसरी सरकारले एउटा नीति बनाएको छ। र सरकारले कस्तो गरेको छ भने एकीकृत तरिकाले यो सानो सानो प्रोजेक्टभन्दा पनि एकीकृत तरिकाले त्यो ठाउँको ओभरअल विकास कसरी गर्न सकिन्छ, प्रत्येक मन्त्रालयलाई कसरी इन्टरलिङ्क गर्न सकिन्छ, त्यो हिसाबले काम गर्दाखेरि मधेस अहिले human development index, population density र साथै अहिलेको अस्ति भर्खर 2-3 दिन अगाडि जुन आर्थिक वृद्धिका जुन मधेस एकदमै कर्णालीभन्दा पनि पछिडिएको जुन देखाइयो नि होइन, त्यो हिसाबले सरकार यसलाई एकदम गम्भीरताको साथ लिएको छ र मधेसको लागि राम्रै प्याकेज आउँछ भन्ने कुरो म आफै विश्वास गरेको छु र मलाई लाग्छ यो विश्वास चाहिँ अहिलेको सरकारले पुरा गर्नु।
यस्तो छ, क्रमभङ्गता गर्ने कुरा भन्ने कुरो चाहिँ तपाईँको त्यसरी होइन। ठिक छ, हामीले हिजो तपाईँको गलत गरेर गरेर नै तपाईँको आजको यहाँसम्म आइपुगेको, तर सबै कुरा गलत पनि होइन। अहिलेको गभर्मेन्टले, अहिलेको सरकारले गर्ने भनेको कुरा के भन्दाखेरि हिजो भएका बेस्ट प्र्याक्टिसेसहरू, राम्रो पक्षहरू के थिए भन्ने कुरा हो। तर सँगैमा welcome अगाडि गएर तपाईँको निलो स्कार्फ लाएर पलेटी कसेर तपाईँको बस्नु चाहिँ त्यो मर्यादित होइन, त्यो पनि अमर्यादित हो। त्यसै गरी सदनको गरिमा बढाउने कुरा चाहिँ मर्यादाभित्र बसेर गर्ने हो। विरोध पनि हामी मर्यादाभित्र बसेर गर्छौँ। त्यसै कङ्ग्रेसले त विरोध पनि मर्यादाभित्र गरेर बस्छ। तर हाम्रो प्रश्न कहाँनिर भन्नुहुन्छ भने एउटा मात्रै विपक्षी दल होइन, एउटा मात्र विपक्षी दलले तपाईँको त्यसको विरोध गरेको थियो भने ठिक छ, सभामुखज्यूले अगाडि बढाउनु भयो हुन्छ। तर यहाँ त एउटा मात्र विपक्षी दलको कुरा आएन, सबै विपक्षी दल जति तपाईँको उठेर तपाईँको असहमति जाहेर गर्नुभएको छ। अनि सभामुखज्यू के गरिराख्नु भएको छ? सत्तापक्ष तपाईँको सांसदहरूसँग हेरेर तपाईँको उहाँले छलफलमा भाग लिइरहनु भएको छ। यो अहिलेको पर्यटन विधेयक जुन छ 2081 को, यसमा छलफल गर्न हामीलाई पनि उत्तिकै महत्त्वपूर्ण छ। यसमा थुप्रै महत्त्वपूर्ण कुराहरू पनि छन्, हामी पनि छलफलमा भाग लिन चाहन्छौँ। तर के हो भन्दाखेरि सदन विपक्षी दलहरूको अवरुद्धको बावजुद हामी अगाडि बढ्न सक्दैनौँ। यसले संसदको गरिमालाई अगाडि बढाउन सक्दैन, संसदीय अभ्यासलाई यसले बलियो बनाउन सक्दैन। यसले तपाईँको सभामुखज्यूको पनि कार्यकुशलतामाथिको प्रश्न हो। त्यसले गर्दाखेरि सभामुखज्यूले पनि बुझेर जानुहुन्छ भन्ने हाम्रो थियो, तर त्यो हुन सकेन। त्यसैले गर्दाखेरि हाम्रो आजको चाहिँ रहिरहन्छ। हामीले के पनि भनेको भन्नुहुन्छ भने सभामुखज्यूलाई कम्तीमा फेरि एकचोटि बसौँ, 15 मिनट्स ब्रेक गर्न सकिन्छ। योभन्दा अगाडिको अभ्यासहरू पनि छ ब्रेक गरेर सहमति खोज्ने, होइन? किनभने संवादै नगरिकन त सहमति हुँदैन नि त।
संवाद भइसकेपछि, छलफल भइसके पछाडि अनि निष्कर्षमा पुग्न सकिन्छ। त्यसले गर्दाखेरि पहिला संवाद गर्ने हो अनि निष्कर्षमा पुग्ने हो। सभामुखज्यूले यो निष्कर्षसम्म पुग्नको लागि संवादको वातावरण बनाइन्छ हुन्छ भन्ने थियो, तर उहाँले त्यो गरिदिनु भयो। त्यसको लागि हामी सदनमा विरोधको स्वर बढाइरहेका छौँ। होइन, हामीलाई छैन। सभामुखज्यूसँग अस्ति केही हिसाबसम्म कुरा भएको हो, तर प्रतिपक्षी दलका नेता अथवा प्रमुख सचेतकज्यूसँग त्यसरी संवाद भएको छैन। हाम्रो पनि आज के आग्रह के थियो भन्दाखेरि सभामुखज्यूले भन्नु, सम्माननीय सभामुखज्यूले भन्नुभयो सत्तापक्षको प्रमुख सचेतकज्यूसँग पनि म कन्सर्नमै छु, म संवादमै छु भन्नुभयो। त्यसो भए ठिक छ, सभामुखज्यूले सत्तापक्षको प्रमुख सचेतक अथवा दलका नेतासँग संवाद गरेर कम्तीमा हामीले यो दिन पनि होइन, एस्टिमेटेड टाइम।
प्रधानमन्त्रीकै उपस्थिति जस्तै आफूलाई ठानेर उहाँले जवाब दिनुभएको हुनाले हामीले तपाईँबाट होइन, सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै हामीले जवाब खोजेका हौँ र यहाँ र हाम्रो हैसियत एउटै हो। विधेयक उपरको छलफलमा हामीले पनि नाम टिपोट गराएका थियौँ, हामी पनि सभामुखज्यूसँग संवाद गरिरहेका थियौँ, त्यो वातावरण बन्छ भनेर एकदम अपेक्षा गरेर बसेका थियौँ। तर उहाँले चाहिँ अब प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनु भनेको चाहिँ नि अब त्यो उहाँ प्रधानमन्त्रीज्यूले पठाएको प्रतिनिधि पनि होइन, उहाँ मन्त्री परिषदमा पनि हुनुहुन्न। यस कारणले त्यो चाहिँ संसदीय मर्यादा विपरीत भयो भनेर हामीले नियमापत्ति जनाएका मात्रै हौँ। होइन, उहाँले आफ्नो कुरा हामीले आपत्ति गरिसकेपछि उहाँले आफ्नो कुरा अब त्यो विशिष्ट ठाउँमा आफ्नो कुरालाई अब मान्यहरूको विषयवस्तु के छ, प्रतिपक्षी होस् कि सत्तापक्षी होस्, मान्यहरूको विषयवस्तुलाई ध्यान दिनु पर्दथ्यो। तर उहाँ चाहिँ एकदम एकोहोरो रूपबाट जवाफ दिने क्रममा हुनुभएको हुनाले त्यो कुरालाई रोकिदिनुहोस् भन्नलाई हामीले हात उठाएका। औँला ठड्याउने आफ्नो कुरा राख्न पाइयो, अर्काको नाकमा पो घोच्न पाइएन त। औँला उठाउन पाइयो, अर्काको नाकमा घोच्न चाहिँ पाइएन होइन। अब त्यो टाढाबाट त्यो घोच्ने के अरे कुनै मनसाय होइन, तर उहाँको कुरा चाहिँ रोक्नु पर्दथ्यो, संसदीय मर्यादालाई कायम गर्नु पर्दथ्यो। किन गत वर्ष अथवा विगतको सरकारको यो हामी हालत हेरौँ न, दुई तिहाईको नजिकको सरकार थियो नि, त्यो सरकारलाई कुनैले के अरे छेक्न सक्दैन थियो नि। तर जनतामा जुन किसिमको एउटा चाहिँ विद्रोहपन आयो नि, त्यस्तै आउन आँट्यो नि त। अब सरकारको के अरे बहुमतको दम्भबाट सबैलाई चाहिँ नि यसरी नै पेल्दै जाने, यसरी नै जनविरोधी कामहरू गर्दै जाने, संसदीय मर्यादा र गरिमालाई ह्रास गराउँदै लैजाने किसिमको हरकतले आम जनताहरूमा पोजिटिभ म्यासेज गइरहेको छैन। उहाँहरूकै निम्ति हामी चिन्तित छौँ कि हामी संसदीय अभ्यासमा खारिएर आएका पार्टीका चाहिँ के अरे सांसदहरू हौँ। त्यस कारणले संसदको गरिमा मर्यादा सबै त हामीलाई थाहा छ नि।
खेती रोप्ने बेलामा जम्मा चाहिने भनेको 2 लाख मेट्रिक टन मल हो र सरकारसँग अहिले मोजातमा चाहिँ 1,50,000 मेट्रिक टन छ र भर्खरै केही हप्ता अगाडि तपाईँको सरकारले पनि अब G2G गरेर खरिद गर्नको निम्ति 60,000 मेट्रिक टन मल युरिया खरिद गर्ने भनेर भनेको छ र खेतीको समयमा चाहिने मलभन्दा 10,000 मेट्रिक टन बढी नै अब तपाईँको सरकारसँग रहने भएकोले गर्दाखेरि जसरी आम कृषक दाजुभाइहरूले मल पाइन्छ कि पाइँदैन भन्ने खालको दुविधा रहेको छ। त्यसबाट चाहिँ हामीले के सोच्नुपर्छ भने सरकारसँग अलरेडी 2,10,000 मेट्रिक टन मल मोजातमा हुन्छ र हामीले समयमै उहाँहरूको कृषकहरूको खेतमै मलहरू चाहिँ पुर्याउन सक्छौँ यसपटक। अब असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन, तथापि अहिलेको वर्तमान सरकारले मल कारखाना नै बनाउने भनेर यस विषयमा छलफल भएको छैन। अब हामीले यसपटक पाङ्गारिक मललाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्छ भनेर अब विगतमा चाहिँ तपाईँको अब 28 अर्ब जति तपाईँको मल खरिदमै लाग्ने कुराहरू यसलाई अलिकति घटाएर पाङ्गारिक मललाई चाहिँ प्रोत्साहन गरौँ भनेर यसपटक सरकारले 2 अर्ब रुपियाँभन्दा बढी चाहिँ पाङ्गारिक मल बनाउने र अर्ग्यानिक कुराहरूलाई चाहिँ अब तपाईँको उत्पादनमा जोड दिने भनेर त्यसतर्फ चाहिँ यसपटकको बजेट आउँछ र हामीले हाम्रो नीति तथा कार्यक्रममा विनियोजन विधेयकमा त्यो कुराहरू पनि हामीले उल्लेख गरेका छौँ र सकेसम्म अर्ग्यानिक खाउँ, अर्ग्यानिक उत्पादन गरौँ। अब make in Nepal, made in Nepal भन्ने जुन अब सरकारको अवधारणा रहेको छ सोही अनुसार चाहिँ तपाईँको हाम्रै उत्पादन बजारसम्म पुर्याउँ भन्ने सरकारको लक्ष्य रहेको छ र सोही बमोजिम हामीले काम गरिरहेका छौँ र यो मल खरिदको जुन के अरे मलको कारखानाको विषयमा पछि छलफल भयो भने त्यस्तो खालको अवधारणामा कुनै अब विशेष भयो भने त्यो कुराहरूप्रति पनि सरकार चाहिँ जवाबदेही भएर सोच्नेछन्। संसदलाई चाहिँ अवरोधको केन्द्र बनाउनु हुँदैन, समाधानको केन्द्र बनाउनुपर्छ भन्ने कुरा हाम्रो हो। हामी हिजोको दिनमा प्रतिपक्षमा रहँदाखेरि हामीले रचनात्मक तरिकाले हाम्रो प्रतिपक्षको भूमिका निर्वाहेका थियौँ। हिजो हामीले कुनै व्यक्ति विशेष उपस्थिति हुनुपर्छ भनेर हामीले अवरोध गरेका थिएनौँ। त्यतिखेर मानव तस्करका मुद्दा लागेका मान्छेलाई यो मानव तस्कर भयो भनेर हामीले चाहिँ तपाईँको संसद अवरोध गरेका थियौँ। नेपाली शरणार्थी के अरे नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनायो भनेर हामीले संसदमा त्यो अवरोध गरेका थियौँ। तर आजको मुद्दा के छ त? उहाँहरूको माग के छ भने प्रधानमन्त्रीजी चाहिँ अब तपाईँको आउनु पर्यो भनेर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कार्यव्यवस्था समितिमा सबै दलको तपाईँको त्यहाँ प्रतिनिधित्व हुन्छन् र कार्यव्यवस्था समितिमा छलफल गरेर कार्यसूची आएको हुन्छ र आजको कार्यसूचीमा हाम्रो माननीय मन्त्री पर्यटन मन्त्रीज्यूको कार्यसूची रहेको थियो, पर्यटन विधेयकको विषयमा छलफल हुने पर्ने। त्यस्तै तपाईँको अब यता कानुन मन्त्रीको के अरे विधेयकहरूको चाहिँ पास गर्नुपर्ने विषयहरू रहेको थियो र त्यहाँ कुनै पनि तपाईँको कार्यसूचीमा सामान्य प्रधानमन्त्रीको उपस्थिति रहेको कुरा जानकारी छैनन्। तथापि प्रतिपक्ष दलका केही सांसदहरूले अब विरोधको लागि विरोध गरेर यसरी विशेष यो तपाईँको महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरिको विषयमा यसरी अवरोध गर्नु भनेको जनताको आवाजलाई कुण्ठित गर्नु हो र उहाँहरूले जे खालको गतिविधि देखाइराख्नु भएको छ, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा गीत पनि छ नि तपाईँलाई, नाइ मलाई प्रधानमन्त्री नै चाहिन्छ भन्ने खालको यो खालको अवरोधले चाहिँ तपाईँको सदन बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन। त्यसका निम्ति म यहाँहरूको लोकप्रिय मिडियाबाट प्रतिपक्षमा रहेका सम्पूर्ण दलका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूले उठाउँदै गरेको विषय कुनै पनि मुद्दा केन्द्रित होइन। यसरी बालापन जस्तो हट चाहिँ गर्नु भएन। यो सदन भनेको तपाईँको एउटा सदनलाई प्रभावकारी बनाउने, उत्तरदायी बनाउने भनेको सत्तापक्षको मात्रै सांसदको काम कर्तव्य होइन। त्यो चाहिँ प्रतिपक्षका सांसदहरूले त्यो पनि त्यो कुराहरू बुझ्नुपर्छ। आम नेपाली जनताको जसरी हामीले सार्वभौम संसद भनिरहेका छौँ, संसद सर्वोच्च निकाय भनिरहेका छौँ, त्यो आवाजलाई चाहिँ जनताको आवाजलाई चाहिँ कुण्ठित गर्नु भएन र यो विधेयक जस्तो महत्त्वपूर्ण विषयहरूमा चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो हो। म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब यो बालापन हट यो कुराहरू चाहिँ छोड्नुपर्छ।
मैले उहाँहरूलाई के भने नि, पहिलोचोटि उहाँहरू प्रतिपक्षमा हुँदाखेरि 90 दिन चाहिँ सदन डिस्टर्ब गर्नुभयो नि, सदन डिस्टर्ब गर्नुभयो। मैले भनेको उहाँलाई, तपाईँले 90 दिन सदन डिस्टर्ब हुँदाखेरि सभामुखले कहिले पक्षपात गर्न, सभामुखले जहिले पनि बोल्न दिन्थ्यो। तर आज के छ भने उहाँहरूसँग बहुमतको दम्बामा अलिक प्रतिपक्षलाई ठेलठाल गर्ने, हेप्ने काम गर्नुभएको छ। त्यो बेठिक छ। संसदीय मूल्य मान्यता होइन मा जनताले चुनेको प्रतिनिधिले त्यसो गर्नु हुँदैन भन्ने कुरा हाम्रो कुरो हो। हामी के भन्छौँ भने सबैले जनताले चुनेर आएको प्रति सबैको कुरा सुन्नुपर्छ र सभामुखले आज निष्पक्ष भएर प्रतिपक्षको कुरा चाहिँ सुन्नुपर्छ भन्ने मान्यता हाम्रो। त्यो उहाँ आउनु भएन र त सबैले हामीले दमदार साथ विरोध गऱ्यौँ त, आएको भए त विरोधै हुँदैन थियो। सुन्न, अब हामी झन् यसका प्रक्रिया छ नि, आन्दोलनको अनेकौँ रूपहरू हुन्छ हेर्नुहोस्। त्यसमध्येमा हामी त भर्खर हिँड्न मात्रै खोज्दैछ, दौड्यौँ भने के हुन्छ हेर्नुहोस्, दौड्यौँ भने के हुन्छ? अघि एकजना मानिस झनै दौडिनु भयो, दौडे भए के हुन्थ्यो? तपाईँहरू त बुझ्नु न हेर्नुहोस्, के छैन होइन, लड्न सकिँदैन। किनभने हामीले जुन ढङ्गले यो बनाएका छौँ नि चिजहरू राम्रो छ, हामी दौडिसकेपछि के हालत हुन्छ? अङ्कलै मात्रै होइन, सभामुख उतापट्टिको प्यारासाइटमा लाग्नु भएको हुनाले अलिकति उनीहरू अगाडि बढ्ने प्रयत्न त्यो गरेको। सुन लाग्नुहुन्न थियो, सभामुख भने निष्पक्ष हुनु परेन। तपाईँहरू पत्रकार महासङ्घको सभापति हुनुहुन्छ नि, विभिन्न किसिमको आइडियोलोजी छ नि, अनि सभापतिले यता र उता लाग्ने मिल्दै मिल्दैन, तपाईँहरू मान्नुहुन्छ मान्नु हुँदैन नि, त्यस्तै हामीले नमानेको क्या, त्यो त भ्रम हो। हाम्रो जुन हाम्रो तर्फबाट सभामुख भएकोमा चाहिँ सबैभन्दा निष्पक्ष, सबैभन्दा राम्रो, सबैभन्दा जनताबाट चुनिएका प्रतिनिधि सभाका सदस्यहरूलाई बोल्न दिएको इतिहास त्यो छ। तपाईँलाई भ्रम रहेछ, तपाईँ त्यति बेला सदनमा हुन्थ्यो हुँदैन थियो हेर्नुहोस्, उहाँले निलो ठ्याक्क निलो बाँधेर आउनुहुन्थ्यो नि टाई, हजुर सुन जे भने पनि त्यो मिल्छ, त्यो मिल्दैन थियो, हामीले त्यो पनि दियौँ। उहाँले नारा लाउनु भयो त्यो पनि दियौँ, सदनमा सुत्नुभयो त्यो पनि दिएको होइन त, तपाईँले त्यति बेला हेर्नु भएन। अब हामीले मिति ठ्याक्कै टोक्दाखेरि आइदियो भने गाह्रो हुन्छ उहाँहरू भन्दै हुनुहुन्छ। त्यो भएको हुँदाखेरि अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले टेरेन हेर्नुहोस्, हामीले टेरेन, उसको दललाई टेरेन नि हेर्नुहोस्, हामीले त टेर्छ, हामी त ल्याउँछौँ हेर्नुहोस्, अब समय लाग्न सक्छ होइन, हामीले त होइन होइन बोलाउनु त सभामुख र उसको दलले बोलायो नि, हामीले बोलाएको हो, हामीले त डिस्टर्ब गरेको, किनभने यो संसदीय मूल्य मान्यता त आऊ पो भनेको थिएन होइन, ल्याउनु नसक्ने उसको कुरो हो नि त, त्यो होइन। तपाईँको तर्कमा दम छैन, किन छैन भने सुन्न, विरोधको विरोध गर्नु आएकै होइन, किन आएको होइन भने सुन्नुहोस्, हामीले सभामुखलाई अनुरोध गऱ्यौँ, सभामुखले अनुरोध गरिसकेपछि त ऊ त आउँदै आएन, ऊ नआइसकेपछि त्यसको जिम्मा कसले लिनु पऱ्यो? रासपाले लिनु परेन, त्यसको जिम्मा सभामुखले लिनु परेन, हामीले जिम्मा लिने हो, हामीले दमदार साथ कुरा गरेर ल्याउ भनेर भनिरहेको छौँ, हामीले ल्याउने हो, उसले ल्याउनु परेन। हामी संसदमा हामी खाजा खान आएकै होइन, हामी कानुन नियम बनाउन आएको, अनि जनताको निम्ति देश विकास निर्माण गर्न आएको खाजासँग हाम्रो सरकार छैन, पहिलो कुरो। दोस्रो कुरो हामीले त सदन स्थगित गरेको होइन, उसले गर्यो नि त, ऊ चाहिँ भन्दैछ हेर्नुहोस्, अब उसले किन गर्यो भने नि, ऊ के चाहन्छ भने यसो भुलाएर चाहिँ जाउँ भन्ने बाटो खोज्दैछ, त्यो भुलाउने सम्भव छैन। किन सम्भव छैन नि? रासपा कसरी बन्यो हेर्नुहोस्, हामी भने त गर्वदेखि जनताको निम्ति राष्ट्रको निम्ति लड्दै आएको चिज हो।
मुलुकमा होइन, उहाँहरू भने सबै किसिमको मान्छे मिलेछ। तपाईँ जस्तो पत्रकार पनि त्यहाँ छ हेर्नुहोस्, त्यहाँ इन्जिनियरले के काम गर्छ? घर बनाउने काम गर्छ, तपाईँलाई थाहा छ? इन्जिनियरले बाटो बनाउने काम गर्छ। पत्रकारले के गर्छ? यसरी तपाईँले जस्तो प्रश्न गर्छ क्या पत्रकारले, होइन? यसरी गर्छ हेर्नुहोस्। अनि त्यहाँ को छ अरू? कलाकार छ। कलाकारले के छ? सयौँ मान्छे भेला गाना गाउने काम गर्छ। त्यस्तो सबैजना मान्छे भेला भएको कारणबाट यो सरकार लामो टिक्दैन क्या, कुरो त्यो पो त थिएन त्यो छ। अनि त्यसले गर्दाखेरि बालेन शाह ल्याउनु सकेन, त्यही हो कुरो। के खाँटी छ त त्यो, त्यस्तो मिश्रण छ नि क्या। के गर्नु हुनु पर्थ्यो भने मुलुकको निम्ति, जनताको निम्ति सामाजिक काम गर्दै आएको पार्टी भए उसले जहिले त्यसले ल्याउनु सक्थ्यो, त्यही भयो त मिश्रित भयो।
त्यसको आधारमा बनेको प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को 1 अनुसार प्रधानमन्त्रीले संसद चलेको प्रत्येक महिनाको पहिलो एक घन्टा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिनुपर्ने जुन कानुनी व्यवस्था थियो, त्यो कानुनी व्यवस्थाको बारेमा कार्यान्वयनमा जाओस् भन्ने सवाल हामीले सम्मानित सदनमा उठाएका थियौँ र केही दिनको छलफलपछि, बहसपछि हामीले पटक पटक आग्रह गऱ्यौँ र आज सरकार पक्षबाट प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री 19 गतेभित्र उहाँहरूले अनौपचारिक रूपमा बैठकमा उहाँहरूले 19 गतेभित्र भन्नुभएको छ र सम्मानित सदनमा यस आजबाट एक हप्ताभित्र सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदमा सम्बोधन गर्ने कुरा र हाम्रा सांसदका प्रश्नहरूको जवाफ दिने कुरा सरकारको प्रतिनिधिको रूपमा सत्तापक्षका मुख्य सचेतकले जवाफ हाउसमा प्रतिबद्धताको रूपमा दिनुभएको छ र सम्माननीय सभामुखले पनि आफूलाई जानकारी भएअनुसार सरकारले छिटै नै त्यो मिति, आफू आउने मिति पनि ठोस गर्ने कुरा भएको भनेर पटक पटक हामीलाई आग्रह गर्नुभएको हुनाले हामीले आजबाट त्यो प्रतिबद्धतालाई विश्वास गर्दै सदनलाई सुचारू गर्ने वातावरण निर्माण गरेका छौँ। समाचार लेखेको आधारमा जनआस्था पत्रिकाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गर्ने भन्ने विषय सर्वत्र आइराखेको थियो र समाचार लेखेकै आधारमा सिधै सरकारका सुरक्षा निकायहरू लगाएर एउटा आतङ्क सिर्जना गर्नु आफैमा जायज कुरा होइन। कुनै पत्र मिडियाले कुनै समाचार लेखेछ र त्यसमा सत्यता रहेनछ भने त्यसको चाहिँ प्रेस काउन्सिल मार्फत आधिकारिक रूपमा नियमसङ्गत तरिकाले छानबिन गर्ने र त्यसबाट छानबिन गर्दा पनि अनुसन्धान थप गर्नु पर्यो भने मात्रै प्रहरी प्रशासन लगाउनुपर्छ। राज्यले सुरुमै आतङ्क सिर्जना गर्नु हुँदैन। आम सञ्चार मिडियालाई राज्यले यस्तो खालको सन्देश दिँदाखेरि आम सञ्चार मिडियामा एउटा भएको संशय त्रास उत्पन्न हुन सक्छ। लोकतन्त्रमा यो सम्भव छैन र राज्यबाट यस्तो हरकत नहोस् भन्ने सवाल मैले आज संसदमा उठाएको हो। पत्रकारलाई बिना कारण समाचार लेखेकै आधारमा पक्राउ गरियो भने त्यसमा हाम्रो विरोध हुन्छ र कुनै त्यस्तो पक्राउ गर्नुपर्ने कारण केही रहेछ भने राज्यले आफ्नो कानुनअनुसार प्रक्रिया पुरा गरेर, मैले अघि नै भनिहालेँ, हरेक क्षेत्र नियमन गर्ने निकायहरू राज्यद्वारा निर्माण गरिएका छन्। मिडियाको क्षेत्रमा नियमन गर्ने पहिलो निकाय भनेको प्रेस काउन्सिल नेपाल हो। पहिलो पटक मिडियामा आएका यस्ता समस्याहरूलाई प्रेस काउन्सिल नेपालबाट नै समस्याको समाधान सुरुवात गर्नुपर्छ र त्यहाँभन्दा माथि जाने अवस्थामा मात्रै सरकारले अन्य कदम चाल्न सक्छ।